मनमा नवीकरण हुन्छ। अनि मनको नवीकरण चाहिँ कसरी गर्न सकिन्छ? परमेश्वरको वचन जब तपाईँले दिमागमा रट्न थाल्नुहुँदछ, जब दिमागमा तपाईँ परमेश्वरको वचनलाई ल्याउन थाल्नुहुँदछ, त्यसले तपाईँलाई के गर्दछ? तपाईँको शरीरमा त्यसले एफेक्ट गर्न थाल्दछ। आज तपाईँ के सुन्दै हुनुहुन्छ? तपाईँ के बुझ्दै हुनुहुन्छ? के तपाईँ हेर्दै हुनुहुन्छ? के तपाईँले तपाईँको मनलाई नवीकरण गर्नुभएको छ? तपाईँ भन्नुहुन्छ होला, मलाई परमेश्वरले मेरो जीवन बदल्नु भएन, तर God is waiting on you. परमेश्वर तपाईँलाई पर्खिरहनु भएको छ। परमेश्वर तपाईँको जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्न चाहनुहुँदछ। इनफ्याक्ट तपाईँलाई म बताउन चाहन्छु, उडन्ते पुत्रको कहीँ परिवर्तन भएन। तपाईँले बाइबलमा हेर्नुभयो भने उडन्ते पुत्रको कहाँ परिवर्तन भयो? हेलो, मनमा। बाइबलले के भन्छ? When he came to himself, जब उसको चेत खुल्यो, हेर्नु चाहिँ चेत चाहिँ कहाँ हुन्छ? दिमागमा हुन्छ। जब उसको चेत खुल्यो, जब उसको मन नवीकरण भयो, उसको पहिला परिवर्तन भएको चाहिँ के हो थाहा छ? बोली परिवर्तन भयो। ऊ सुँगुरको घारीमा बसिरहेको छ, तर पनि उसले आफ्नो पिताको घरको आशिषको कुरा गरिरहेको छ। ऊ सुँगुरको घारीमा बसिरहेको छ, त्यही जग्गाबाट उसले के गर्न थाले? मन नवीकरण गर्न थाल्यो। तपाईँ आज विराममा हुनुहुन्छ होला, तपाईँ आज अभावमा हुनुहुन्छ होला, तपाईँ अशक्त हुनुहुन्छ होला, तपाईँ भन्नुहुन्छ होला मन नवीकरण गरेर त चर्चमा गएर गरिन्छ, तर यहाँ हामी देख्दैनौँ उडन्ते पुत्र चर्चमा गएर मन नवीकरण गरेको, आफ्नो बाउको घरमा गएर मन नवीकरण गरेको हामी देख्दैनौँ। तर कसरी गरेको देख्छौँ थाहा छ? कि ऊ चाहिँ आफ्नो अवस्थामा, सुँगुरे अवस्थामा, जतिखेर गनाउने अवस्था छ, जतिखेर उसको मित्र छैन, उसको कोही व्यक्तिहरू सपोर्टिङ सिस्टम छैन, तर उसले आफ्नो मनलाई परिवर्तन गर्न थाले। हालेलुया। मनलाई, मनलाई, सबैले भन्नुहोस्, मनलाई, मनलाई। जब मनलाई तपाईँले नवीकरण गर्न थाल्नुहुँदछ नि, तपाईँलाई यो संसारमा कसैले पनि रोक्न सक्दैन।
जयमसीह। आजको सन्देश तपाईँलाई कस्तो लाग्यो? कुनै प्रतिक्रिया भएमा कमेन्ट बक्समा तपाईँले आफ्नो प्रतिक्रिया छोड्न सक्नुहुनेछ। तसर्थ यस्तै नयाँ भिडियोहरू, आशिषमय वचनहरू सुन्नका लागि या नयाँ कुरा ताजै थाहा पाउनको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै भएको घन्टीलाई पनि एकचोटि थिच्नुहोस्। धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह। जय मसीह।